नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। आजको बिज टकमा हामी नेपाल राष्ट्र ब्याङ्कले भर्खरै सार्वजनिक गरेको मौद्रिक नीति र त्यसैगरी आर्थिक वर्ष पनि सम्पन्न भएको छ र यो विषयमा निजी क्षेत्रको आफ्नै खालको धारणा छ र त्यसैगरी सरकारले भर्खर ल्याएको भिसिटिएस प्रणालीका बारेमा व्यवसायहरू यतिखेर आन्दोलित भइरहेको अवस्था छ र सरकारले व्यावसायिक जगतलाई सुधार गर्न खोजिरहेको छ र सबैलाई करको दायरामा ल्याउन खोजिरहेको छ। तर निजी क्षेत्र र सरकार बीचको अविश्वास अथवा असमझदारी बढिरहेको छ भिसिटिएस प्रणालीका बारेमा। यसै विषयमा हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान हुनुहुन्छ। उहाँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्दै हुनुहुन्छ र भिसिटिएस प्रणालीको बारेमा महासङ्घको तर्फबाट कार्यदलमा रहनुभएको छ र आज हामी त्यो विषयमा छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
भर्खरै नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरेको छ। ब्याङ्क वित्तीय संस्थाका ब्याजदरको बारेमा तपाईँहरूले पटक पटक निजी क्षेत्रले आन्दोलित हुँदै पनि आएको अवस्था छ। प्रधानमन्त्रीको तहमा पनि छलफल भएकै हो र आर्थिक वर्ष भर्खरै सम्पन्न भएको छ र सरकारले पुँजीगत खर्च गर्न सकेन भन्ने गुनासो सबैतिर छ। त्यसैगरी प्रादेशिक तहमा, स्थानीय तहमा नि काम गर्ने शैलीको विरोध भइरहेको छ र भ्रष्टाचार स्थानीय तहदेखि माथिल्लो तहसम्म बढ्यो भन्ने गुनासो पनि छ। यसमा निजी क्षेत्रको अपेक्षाका बारेमा पनि आज हामी सुन्नेछौँ र तपाईँ निजी क्षेत्रलाई यो विषय बोल्दै पनि आउनुभएको छ। मैले दुई तिनवटा कुरा एकैपटक राखेँ,
हुन्छ, नो प्रब्लम, केही छैन नवराजी। सबभन्दा ठुलो कुरा त तपाईँले के भन्नु भने अस्ति भर्खर मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गर्यो। अघि सार्वजनिक गरिसकेपछि नेपाल उद्योग वाणिज्य महासङ्घले एउटा चाहिँ अध्यक्षज्यूले सबै पदाधिकारीलाई चाहिँ अहिले हामीले त्यसलाई फुल स्टडी नगरिकन चाहिँ यसको बारेमा कुनै विचार विमर्श अहिले त गरि नहाल्नु भन्ने कुराको अवधारणा राखेर भोलि हामी त्यसको चाहिँ एउटा छलफल कार्यक्रम राखेका छौँ र त्यसलाई सार्वजनिक रूपमा चाहिँ हामी सोमबार हामी त्यसलाई सार्वजनिक रूपमा टेलिभिजन राखेर हामी त्यसको
तर मिश्रित कुरा के आएर निजी क्षेत्र सन्तुष्ट छ कि छैन?
इनफ्याक्ट त भन्दैछु म तपाईँलाई, बेसिकली अहिलेको कन्टेस्टबाट चाहिँ निजी क्षेत्र सन्तुष्ट छैन।
के कारण?
तर सुन्नुहोस्, त्यसको विभिन्न कारणहरू जो जो कारणहरू हुन्छ त्यो तपाईँलाई सोमबारको दिन हामी सार्वजनिक गरेको नीति नियममा तपाईँलाई प्रश्न पारिदिन्छौँ। अहिले तपाईँले किनभने हाम्रो एउटा
उद्योग धन्दाको ब्याजदर घट्न सकिरहेको छैन, ब्याङ्कको ब्याजदर घट्न सकिरहेको छैन।
इथिक्स सुन्नु ठिक छ, एक्ज्याक्टली मौद्रिक नीतिको कुनै पनि डिटेल हामीले अहिले नभन्ने भनेर हाम्रो एउटा प्रिन्सिपलले तय भएको हुनाले जबसम्म हामी त्यसलाई अध्ययन गर्दैनौँ तबसम्म पूर्ण रूपमा हामीले कसैले पनि पदाधिकारीले बोल्नु हुँदैन भन्ने कुराको हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भएकोले अहिले तपाईँलाई म के जानकारी गराउँछु त्यस विषयमा धेरै टिका टिप्पणी सोमबारको दिन हामी गर्छौँ। अर्को तपाईँले सोच्नुभयो के भने चाहिँ अहिलेको जुन आर्थिक वर्ष सकियो यसको खर्च र ऊ भयो के अरे लाई त्यस्तै सन्तुलित रूपमा गर्न सकेन हो। नेपाल सरकारको सबभन्दा ठुलो कमजोरी कहाँ छ भने जहिले पनि लास्ट आवरमा बजेट खर्च गर्ने प्रवृत्ति हो। बजेट खर्च पहिले हुँदैन भन्ने कुरा पहिले त्यो फ्लो हुँदैन, किन काम त सकिसकेका हुन्छ। बजेट किन असारमा खर्च हुन्छ भने काम पहिले किनिसकेका हुन्छ, उसले बनाइसकेका हुन्छ, पैसा यहाँबाट रिलिज भएको हुँदैन टाइममा। त्यसो कारणले त्यो कन्स्ट्रक्सन कम्पनी होस्, सप्लायर्स कम्पनी होस् अथवा एबिसिडी कुनै पनि होस्, त्यो मान्छेले समयमा पैसा पाउँदैन, जस कारणले उसले चाहिँ असार मसान्तसम्म बजेट यहाँबाट टाइमली फ्लो नगर, केन्द्रीय सरकारले बजेट फ्लो नगरे अथवा के अरे प्रदेश सरकारले नगरेको कारणबाट चाहिँ त्यसको पेमेन्ट हुँदैन। त्यति बेलासम्म तपाईँको वैशाख जेठसम्म तपाईँको पेन्डिङ हुन्छ अनि असारमा एकैचोटि तपाईँको फ्लो भएर असारको जाँदाखेरि अनि त्यहाँ भ्रष्टाचार गर्न सजिलो हुन्छ। भ्रष्टाचार गर्न किन सजिलो हुन्छ? पैसा दिने मान्छे र लिने मान्छे दुवैजनाको जरुरी त्यत्तिकै हुन्छ। लिने मान्छेलाई असारमा नलियो भने फेरि हाम्रो स्टक हुन्छ, फेरि हामीले पेमेन्ट लिन गाह्रो हुन्छ भन्ने हुन्छ। दिने मान्छेलाई के हुन्छ भने ए यसलाई यस बेला यो पिर परेको बेला यो बेला मैले दिनँ भने चाहिँ यसले मलाई पैसा दिँदैन भनेर पैसाको बार्गेन त्यहाँ हुन्छ। सरकारको तलबाट माथिसम्म भ्रष्टाचारको नीतिगत भ्रष्टाचार हुन्छ। एउटा तपाईँले अझ एउटा कुरा भन्नु, अहिले त के भएको छ भने यो अहिले फाइनेन्सियल भ्रष्टाचार त एउटा जो lower level, middle level, higher लेभलको एउटा प्रोसेसमा छ नै। एउटा अहिले नयाँ नयाँ कुरा पनि छ, तपाईँलाई नीतिगत भ्रष्टाचार पनि छ। नीतिगत भ्रष्टाचार भने के हो भने ठुल्ठुलो व्यवसायीहरूले कानुनमै त्यसको प्रावधान गर्ने, नीति नियममै त्यस्तो बनाउने जसमा कि भ्रष्टाचार भन्ने कुरा देखिँदैन, तर त्यहाँ ठुलो भ्रष्टाचार भइरहेको हुन्छ। किनभने मेरो कपडा आयात गर्छु, कपडा आयातमा भन्सार मिलायो अथवा त्यहाँ ट्याक्स मिलायो अथवा त्यहाँको नीति नियममा हामीले त्यस्तो मैले उदाहरणमा व्यवस्था मिलाएर त्यो चट्ट आउँछ।
हिजो 5%मा थियो, मिलाएर 3% गऱ्यो भने 2%को डिफ्रेन्ट भनेको त धेरै नै कुरा लार्ज स्केल हुन्छ। त्यसैले अहिले नीतिगत भ्रष्टाचार चाहिँ बढेको छ। तपाईँ एउटा कुरा, अहिले नीतिगत भ्रष्टाचार चाहिँ आर्थिक भ्रष्टाचारको जुन खेमा छ त्यो कहाँनिर अड्केको छ, नीतिगत भ्रष्टाचारमा गएर बदलिएको छ। हिजो चाहिँ तलबाट खान्थ्यो, अब नीति नै बनाएर खाने प्रचलन छ। त्यसले गर्दाखेरि त्यो भ्रष्टाचार चाहिँ अहिले खुलेआम देख्नमा आउँदैछ बिस्तारै बिस्तारै।
तर यसमा के छ भने सरकारी पक्षको भनाइ चाहिँ के छ भने भ्रष्टाचार कम गर्नको लागि अथवा सुशासन कायम गर्नको लागि निजी क्षेत्रको सहयोग भएन, सहकार्य भएन भन्ने गुनासो छ।
मान्छेले पहिले बुझा थिएन। सुन्नुहोस्, अब म तपाईँलाई बताउँछु निजी क्षेत्रको सहयोग कसरी हुन्छ। निजी क्षेत्रले त जहिले पनि सहयोग गर्छु भने तम्सेकै छ। सरकारको कुनै पनि चाहिँ विषयमा छलफल गरेर हामी त्यसलाई चाहिँ सकारात्मक दृष्टिकोणबाट सहयोग गर्छु भनेर कहिले पनि चाहिँ चुकेको छैन। तर के छ भने त्यो सहयोग लिनको लागि सरकारले कहिले हामीलाई सहयोगीको भूमिका अपनाएको छ? उहाँले छैन। हामीलाई उहाँले एउटा सम्मान दिन सक्नुभएको छैन। सम्मान नदिनुको कारण हामीलाई हेर्ने दृष्टिकोणबाट जबसम्म उहाँहरूले आफ्नो आँखाबाट त्यो जालो निकाल्नुहुन्न तबसम्म चाहिँ सरकारले निजी क्षेत्रले यो अनुभव गर्नै पाएको छैन कि हामीलाई उहाँले सल्लाह लिनुभयो। हामीसँग सल्लाह लिनको लागि उहाँले हामीलाई क्याटेगोराइज चाहिँ लेभल एउटा जो हुन्छ नि, पार्टनरसिपको लेभल, पब्लिक प्राइभेट पार्टनरसिपको लेभल 50-50% लेभलमा हामीलाई राख्नु पर्यो। अहिले सबभन्दा ठुलो कुरा के छ भने पोलिटिकल पार्टीहरूले जुन प्रकारले मैले बारम्बार भन्ने गरेको छु, मैले सम्माननीय प्रधानमन्त्रीजीलाई भने, प्रधानमन्त्रीज्यू यो देशको आर्थिक विकास अथवा यो देशको समग्र विकासको लागि तपाईँ एउटा कदम चाल्नुहोस्। के चाल्नुहोस् भने तपाईँ सबै चाहिँ प्राइभेट सेक्टरलाई तिमीहरू एक भएर आइज भनेर थ्रेट गर्नुहोस्। एक भएर आउने हो भने तिमीहरू कुरा सुन्छु, होइन भने कुरा सुन्दिनँ भनेर भन्नुहोस्। न अहिले तपाईँको समस्या के छ भने टुक्रा टुक्रा भएका संस्थाहरूले चाहिँ आफ्नो आफ्नो व्यक्तिगत चाहिँ स्वार्थको लागि पोलिसी गाइडलाइनमा इन्टरभेन गर्छ, बुझ्नुभयो। त्यसले गर्दाखेरि के हुन्छ भने त्यहाँ इन्टरभेन गर्दाखेरि त्यो बिचको बाटो तपाईँलाई मैले भनिरहनु पर्दैन, करप्सनको बाटो बिचमा निकाल्छ।
नीतिगत भ्रष्टाचारमा निजी क्षेत्रको पनि कुनै न कुनै रूपमा घुमाउरो सम्बन्ध छ।
होइन, निजी क्षेत्रकै छ नि, होइन घुमाउरो किन, निजी क्षेत्रले नै गराउँछ नि। मैले के भने निजी क्षेत्रले नै त्यो प्रपोज गराउँछ, त्यो प्रपोजलाई एक्सेप्ट गर्ने जुन बानी छ त्यो बानी हटाउनु पर्यो। निजी क्षेत्र त्यस्तो गर्छ भने निजी क्षेत्रको त्यो व्यक्तिलाई कडाभन्दा कडा सजाय दिने प्रक्रियामा ल्याउनु पर्यो। यहाँ त के छ भने एक हातले रोटी पाक्दैन। नीति नियम चेन्ज गर्नको लागि जुन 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 किसिमको तपाईँको नीतिगत भ्रष्टाचारमा जुन किसिमको एप्रोच प्राइभेट सेक्टरले लग्छ त्यो एप्रोचमा कोअर्डिनेसन नगरिदिए त पुगिहाल्यो नि। हाम्रो त के छ भने त्यहाँ कोअर्डिनेसन हुन्छ, त्यहाँ मेलमिलाप हुन्छ। त्यो मेलमिलाप गर्ने प्रवृत्ति भएकोले नीतिगत भ्रष्टाचार अहिले बढेको छ, न कि तपाईँको जुन लेनदेनको भ्रष्टाचार त आफ्नो ठाउँमा छ नै थियो, त्यो लेनदेनको भ्रष्टाचार अहिले अलिकति घटाएको छ, नीतिगत भ्रष्टाचार अलिकति बढाएको छ आजकल।
एउटा कुरा भनिदिनुहोस् न, सरकार र निजी क्षेत्र बीचको अविश्वास हो के कारण हो? सरकारले लगानीको वातावरण बनाइरहेको छ भनिरहेको छ, आर्थिक समृद्धि भनिरहेको छ, तर निजी क्षेत्र खुलेर अगाडि आइरहेको अवस्था छैन।
सुन्नुहोस्, होइन सरकार र निजी क्षेत्रको अविश्वासको एउटै कारण छ, के भने एकैचोटि सरकारले केही नभए 8वटा 9वटा तपाईँको मोटामोटी करको दायरा बढाउने प्रवृत्ति अथवा विभिन्न किसिमले चाहिँ त्यो ट्याक्स नेटमा ल्याउनलाई एकैचोटि फोर्स गर्न खोजिरहेछ। साउनमै अहिले तपाईँलाई 7वटा 8वटा नीति यसरी लागू भएको छ। त्यसमा तपाईँलाई उदाहरणको लागि सामाजिक सुरक्षादेखि लिएर यो तपाईँको यो भिसिटिएसदेखि लिएर तपाईँको करको एक प्यानको लेखिदिएर तपाईँको के अरे 6 5 7वटा छ, त्यो सातवटा एकैचोटि तपाईँको चाहिँ इन्फोर्स गरेको छ। त्यसरी इन्फोर्स नगरेर बिस्तारै बिस्तारै इन्फोर्स गरेको भए मान्छेलाई थाहा पनि हुँदैन थियो। त्यस कारणले अहिले विरोध भयो। अहिले भिसिटिएसको विरोध सुन्नुहोस्, भिसिटिएस
तर भिसिटिएसमा तपाईँले धेरै असहयोग गर्नुभयो अथवा उद्योगिक व्यवसायहरूले अथवा व्यापारिक क्षेत्रले असहयोग गर्यो भन्ने सरकारको भनाइ छ,
सुन्नुहोस्, असहयोग होइन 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 भिसिटिएस भन्ने चाहिँ भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम जुन छ यो नराम्रो प्रवृत्ति होइन, कुनै पनि हालतमा नराम्रो प्रवृत्ति होइन।
तर यो प्रणालीमा आउनलाई निजी क्षेत्रले किन चाहिरहेको छैन?
तर एक्ज्याक्टली होइन, निजी क्षेत्र नचाहेको होइन। निजी क्षेत्रको एउटा मात्रै डिमान्ड के हो भने अहिले नबुझेको हुनाले अबुझ चाहिँ व्यापारी व्यवसायलाई जसरी तपाईँलाई सुरु सुरुमा भ्याट आउँदाखेरि नबुझ्दाखेरि अलिकति भ्याटमा टाइम दिएर सबैलाई बिस्तारै बिस्तारै नेटमा ल्याउने कोसिस गर्यो, त्यसै गरी व्यापारीले के भनेकै छैन। उद्योग अहिले तपाईँले भिसिटिएस सुरु गर्नुहोस्, अहिले तपाईँको दुई ठाउँबाट सुरु गर्नुहोस्, एक ठाउँमा तपाईँ कस्टमबाट, एक ठाउँमा तपाईँ चाहिँ फ्याक्ट्री उद्योगबाट, यहाँबाट दुई ठाउँमा सुरु गर्नु, त्यसपछि बिस्तारै क्रमबद्ध रूपमा सबै ठाउँमा सुरु गर्नुहोस्। त्यति बेलासम्म चाहिँ हामी उद्योग वाणिज्य महासङ्घ र राजस्व अनुसन्धान मिलेर सबै निकायमा हामी ट्रेन गर्दै जाउँ। त्यसपछि यो भिसिटिएसलाई सफल बनाउँ। भिसिटिएस हेर्नु, भिसिटिएस आफैमा एकदमै बेस्ट चिज हो। हामी घरमा बसी बसी नै हाम्रो ट्रक कहाँ छ, हाम्रो सामान कहाँ छ भने ट्र्याकिङ गर्न सक्छौँ।
हो, यति राम्रो ट्र्याकिङ सिस्टममा पनि एउटा चाहिँ उद्योग वाणिज्य क्षेत्र अथवा उद्योग वाणिज्यहरूको चाहिँ सङ्घ संस्था छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घले सरकारले ल्याएको यति राम्रो नीतिलाई पनि सहयोग गरेन महासङ्घले।
अनि सहयोग गरेन होइन, अनि गलत। हेर्नुहोस्, हामीले सहयोग नगरेको भए हामीले सहयोग गर्दिनँ भनेर भन्थ्यौँ। सहयोग हामीले पूर्ण रूपमा सहयोग गरेका छौँ, तर हामीले हाम्रो देशभरिको छाता सङ्गठनका जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूले, सङ्घका उद्योगिक व्यवसायीहरूले अहिले एकैचोटि बुझ्नु भएन। उहाँहरूले बुझाउनको लागि हामीलाई समय चाहिएको छ, त्यो समय दिनुहोस्। हालाकि त्यसमा हामीलाई कुनै पनि आर्थिक भार पर्दैन, समय दिनुहोस्। अहिले त्यसबाट नाफा पनि सरकारले लिने होइन, हामीलाई पनि आर्थिक भार पर्दैन। तर सिस्टममा आउनको लागि एकछिनको लागि तपाईँ क ख ग घ नपढिकन एकैचोटि तपाईँले आइएबिए पढाउन जाने क्षमता राख्नुभयो भने अनि नबुझेको मान्छेले भन्दैन कि मलाई क ख ग घ पढ्नु पऱ्यो भने। अहिले तपाईँको त्यही अवस्था छ हाम्रो व्यवसायीको, व्यवसायीहरूलाई एबिसिडी थाहा छैन।
तर व्यवसायले बुझेर नि बुझ पुचाएको भन्ने कुरा छ नि त।
होइन, न गलत, एकदम गलत कुरा हो। व्यवसायीहरूले कहिले पनि बुझेर बुझ पचाएको छैन। अगर बुझ पचाएको भए चाहिँ अहिलेसम्म मेरो विचारले धेरै उद्योगिक व्यवसायीले भिसिटिएसमा आफूलाई इन्टरलिङ्क गरिसकेका छ।
सुरु सुरुमा व्यवसायले भ्याटमा पनि निकै ठुलो असहयोग गरेकै हुन्।
होइन होइन, असहयोग सुन्नुहोस् न तपाईँ नवराज, एउटा कुरा तपाईँ बुझ्ने गर्नुहोस्। के बुझ्नुहोस् भने असहयोग कहीँ पनि गरेको छैन, कहिले हिजो पनि गरेन, आज पनि गर्दैन। तर नबुझेकोलाई बुझाएर लिएर जाउँ भन्न हामीले नपाउने, तपाईँले लाद दिने हामीमा। हामीले के भनेको त्यो सिस्टम तपाईँ यहाँबाट सुरु, दुई ठाउँबाट सुरु गर्नुहोस्, दुईवटा पोइन्टबाट, अनि तेस्रो पोइन्ट तपाईँ चाहिँ 3 महिना 4 महिना 5 महिनापछि त्यो सुरु गर्नुहोस्। बिस्तारै बिस्तारै त हामीलाई बुझाउँदै जानुहोस्। जब एउटा कुरा हामीले पहिले मोबाइल आउँदाखेरि मोबाइलको कति एप्सहरू हामी थाहा थिएन, मान्छेलाई चलाउन यति सानो नोकिया मोबाइल, यत्रो लामो मोबाइल बोकेर हिँड्थ्यो। तर बुझ्दै गएपछि अहिले त एउटा मान्छेले 3वटा मोबाइल बोक्छ। त मैले के भनेको, त्यसै गरी तपाईँले भिसिटिएसको बारेमा जानकारी गराउँदै जानुहोस्।
एउटा कुरा भनौँ, जस्तो अहिले चाहिँ इन्फर्मल इकोनोमी भनौँ न, समानान्तर अर्थतन्त्र कि हाम्रो राज्यको करको दायराभन्दा बाहिर नै इकोनोमी चलखेल गर्छ अथवा बाहिर बाहिर चाहिँ ठुलो अर्थतन्त्र चलिरहेको छ भन्ने कुरा अहिले होइन छ होइन।
एक्ज्याक्टली छ म भन्छु,
र सबै उद्योग धन्दा एउटा चाहिँ करको दायरामा नेटमा आएको छैन। र विश्वको एउटा अध्ययनले पनि देखाएको छ कि जिडिपीको 3% भन्दा बढी भ्रष्टाचार हुने गरेको छ। भनेपछि यति ठुलो भ्रष्टाचार भइरहेको बेलामा विभिन्न क्षेत्रमा भइरहेको उद्योग अथवा वाणिज्य अथवा आयात निर्यात भनौँ न, हामी कहाँ त खुला सिमाना पनि छ होइन भारततर्फ, यसरी सामान ल्याउँदा अथवा सामान बिक्री गर्दा भन्सार होस् अन्य विभिन्न ठाउँमा छली गर्ने भन्ने प्रवृत्ति बढेको कारणले ट्र्याकिङ सिस्टम लान त खोजेको हो नि त,
होइन होइन, हामीले भन्दैछु त नवराजी, तपाईँले कुरा कसो नबुझ्नु। ट्र्याकिङ सिस्टमलाई हामीले कुनै पनि हालतमा नराम्रो भनेको छैन। डे फर्स्टदेखि हामीले यो एकदमै राम्रो प्रोसेस सुरु गर्दैछु भन्यौँ। तर तपाईँलाई एउटा कुरा थाहा छ, प्रोसेस सुरु गर्नलाई हामीलाई के के चिजको आवश्यकता तपाईँलाई थाहा छैन। पहिले तपाईँलाई इन्टरनेटको सुविधा हुनु पर्यो, जो हाम्रो नेपालमा छँदै छैन। अर्को कुरा के छ, मान्छेलाई जानकारी हुनु पर्यो, जो हाम्रो सबै उद्योग व्यापारलाई जानकारी छैन। एउटा अर्को कुरा के हो भने तपाईँलाई त्यसको मालवाहक ड्राइभरहरूले त्यसको बारेमा विशेष जानकारी लिनु पर्यो, उसलाई थाहा छैन। कस्टमको मान्छेहरूलाई जानकारी हुनु उसलाई थाहा छैन। त्यसपछि तपाईँको राजस्वको अनि तल्लो निकाय छ, उनीहरूलाई राम्ररी थाहा छैन। यो राम्ररी थाहा नहुँदाखेरि एकैचोटि लगाउँदाखेरि चाहिँ तपाईँको समस्या पर्छ भनेर किन हामीलाई थाहा छैन, राजस्व कर्मचारीलाई पनि थाहा छैन धेरै कुरा।
होइन सिस्टममा त आउनु पऱ्यो नि त
एक्ज्याक्टली म त्यहीँ आउँछु। सिस्टममा आउनको लागि अहिले सुरु कहाँबाट गर्नुहोस् भनेर हामीले भन्यौँ भने कस्टमबाट, पोइन्टबाट र तपाईँ चाहिँ इन्डस्ट्रीबाट, उद्योगबाट सुरु गर्नुहोस्, भन्सारबाट, बिन्दुबाट अहिले सुरु गर्नुहोस्।
उद्योग र भन्सार बिन्दुहरूबाट।
क्रमबद्ध रूपमा यसको विकास गर्दै जानु। अहिले पनि एप डाउनलोड गर्दाखेरि तपाईँको एउटा माल एकछिनको लागि एउटा ट्रकमा चाहिँ आधा माल भयो है, त्यो भ्याकेट ट्र्याकिङ सिस्टममा राख्यो, आधा फुल लोड भएन। अर्को फ्याक्ट्रीमा गएर आधा लोड गर्दाखेरि त्यो ट्र्याकिङ सिस्टमले तपाईँ एप्सले त्यसलाई डाउनलोडै हुँदैन। सिस्टमै हाम्रो मिलेको छैन अहिलेसम्म।
उपाध्यक्षज्यू, एउटा कुरा भनिहालेँ
मैले त्यो सिस्टम नमिलेको चिजलाई तपाईँ सुन्नु न, अरू कसरी जान्छ यसको मतलब आधा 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 मात्रै जाने हो।
म भन्छु, उत्तरी नाकाबाट आउँदा मालवस्तुमा विभिन्न खालको वस्तुहरू मिसाएर ल्याइयो भन्ने पनि कुराहरू छ। हामी दक्षिणतर्फ खुला सिमाना छ। म एउटा कुरा भन्छु, हाम्रो निजी क्षेत्रले पनि आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ राज्यप्रति,
अरे सुन्नुहोस्, सामाजिक उत्तरदायित्व वहन गर्ने अथवा हाम्रो रेस्पोन्सिबिलिटी सुन्नु, हाम्रो करको दायरा मान्नेमा हामी सरकारलाई पूर्ण रूपले दिलो ज्यानले सहयोग गर्न तयार छौँ।
करको दायरामा आउने।
हिजो पनि गरेको छु, आज पनि गर्छु, भोलि पनि गर्नेछु। तर व्यवहारिक कठिनाई जहाँ छ त्यो व्यवहारिक कठिनाइमा हामीले उहाँलाई यसरी सुरु गर्नु भन्नु नभन्ने त जे भयो त्यो चुप्लाएर बुझिरहने त। आज तपाईँको व्यवहारिक कठिनाइ त हजारौँ हजार, आज 28 देखि 32वटा जिल्ला उद्योग वाणिज्य सङ्घहरूले तपाईँले आन्दोलन गर्यो, सबैको ज्ञापन पत्र आयो। आज हामीले त्यस मामलामा प्रधानमन्त्रीज्यूलाई, हाम्रो अध्यक्षज्यूले भेट्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, त्यसपछि मन्त्रीज्यूलाई हामीले गएर भेट्यौँ, अर्थमन्त्रीज्यूले एउटा टिम के अरे हाम्रो कार्यदल बनाउनु भयो। कार्यदल बनाएर अहिले छलफलको विषय चलिरहेछ। किन भयो त? किन भन्यो कहीँ न कहीँ हाम्रो अज्ञानतामा कमी छ, हामीमा पनि कमी छ, उहाँमा पनि कमी छ। त्यो अज्ञानतालाई हामीले ज्ञानमा परिवर्तन गर्नको लागि हामीले सिर्फ समय मागेका छौँ नि त। त्यो
तर बाहिर हामी के सुनिरहेको छौँ मिडियामा भन्दाखेरि महासङ्घ सहयोगी भएन सरकारको काममा भन्ने कुरा आइरहेको छ।
होइन, एउटा कुरा त्यो चाहिँ एकदमै गलत कुरा हो। महासङ्घले सरकारका सबै नीति नियमलाई चाहिँ हामीले एक तरिकाले हामीले सहयोग गर्छौँ भनेर भनेका छौँ। त्यसका एनामोलिजहरू, त्यसका गर्ने आउने परिणामहरू चाहिँ सुधार गर्नुपर्छ भन्ने हामीले भनेका छौँ। र सुधार गर्ने प्रक्रियामा तपाईँले
अर्थमन्त्रीले पनि पटक पटक कार्यक्रममा पनि भन्दै आउनुभएको छ, निजी क्षेत्र चाहिँ सहयोगी बनेन अथवा करको दायरामा आउन चाहेन, विकास र समृद्धिको यात्रामा सहयोगी भएन भन्ने कुरा पनि छ।
होइन, हो छ, सरकारले त्यो कुरा भन्छ भने सरकारले आफूले कहाँ कहाँ गल्ती गरेको छ निजी क्षेत्रलाई नआउनु दिनुमा निजी क्षेत्रलाई भन्नु पर्यो। निजी क्षेत्रले गल्ती गरेको छ भने सरकारसँग सहकार। यहाँ एउटा कुरा के हो भने म्युचुअल अन्डरस्ट्यान्डिङको कमी छ क्या यहाँ। म्युचुअल अन्डरस्ट्यान्डिङ भनेको के हो भने सरकारले हामीलाई अझसम्म सरसम्मान दिन सकेका छैन। हाम्रो पोजिसन, हाम्रो चाहिँ क्याटेगोराइज दिने, हामीलाई जुन एउटा पार्टनरसिपको एप्रोच दिने जुन एटिच्युड, त्यो एटिच्युडमा आउनु नसकेको कारणले पनि धेरै ग्यापहरू हाम्रो बढेको हुन्छ।
मैले तपाईँलाई सिधा प्रश्न गरेँ, भिसिटिएस लागू गरिसकेको अवस्थामा अब सरकारको यो कदमलाई निजी क्षेत्रले सहयोग गर्छ गर्दैन?
भनौँ न, एउटा कुरा बताउँ, हामीले जिल्ला नगर उद्योग वाणिज्य सङ्घका जति पनि चाहिँ मागहरू छन्, जुन हामीलाई अहिले एप्रोच भइरहेछ, हामीले डिफ्रेन्ट इस्युजहरूमा कुरा गरेका छौँ, हामी सहयोग नगर्ने होइन, तर हाम्रो व्यवहारिक कठिनाइ हटाएर अनि सहयोग गर्ने।
अर्को कुरा, तस्करीका माल वस्तुहरू भित्रिरहेको छ भने सरकारी अध्ययनबाट देखिरहेको, अनुसन्धानबाट देखिन्छ होइन?
बडा गजब छ। तपाईँले त्यो त पक्र्नु पऱ्यो नि त्यसलाई। त्यो सुन्नु, त्यो तस्करीको माल वस्तु जाँदाखेरि सरकारलाई थाहा छ भने किन पक्रेन त? थाहा छ भनेर जब अहिले तपाईँले भन्नु 3% चाहिँ अब उसबाट आइरहेको छ, त्यो सरकारको कमी कमजोरी हो नि त, उसले पक्र्न नसक्ने, सरकारले कारवाही गर्न नसक्ने। यहाँ त तपाईँलाई अब भन्नु त हुँदैन। हेर्नुहोस्, तपाईँको मिडियाबाट मैले धेरै कुरा भन्नलाई म छुट पनि छैन र त्यो मर्यादाभित्र पनि भन्नुपर्छ। यहाँ धेरै कुरा यस्तो छ कि उहाँलाई जानकारी हुँदाहुँदै पनि पक्रिनुहुन्न, अनि भन्नुहुन्छ कि यसरी दायरा बढाउने, किन दायरा बढाउने? पहिले त्यो 3%लाई किन पक्राउनु भएन? पक्रिनुहोस् न। आजको अवस्थामा अहिले भर्खरै तपाईँको एउटा कार्यक्रमबाट म आउँदैछु, त्यहाँ एउटा बडा राम्रो चाहिँ स्वामीजीले त्यो हिन्दू इकोनोमिक फोरमको बारेमा जुन इस्टाब्लिस गर्नुभयो, त्यसमा चाहिँ भनौँ न कोअर्डिनेट गरेको हुनाले मैले त्यो प्रोग्रामको सञ्चालन गरेर अहिले तपाईँको ह्यान्डओभर गरेँ, नयाँ कार्य समितिलाई ह्यान्डओभर गरेँ। त्यसमा एउटा स्वामीजीको एउटा बडा गजब कुरा भयो। हामी चाहिँ ले किन उन्नति नगरेको त भन्दाखेरि हामीले उन्नति नगर्ने कारण चाहिँ के हो भने हाम्रो इफिसियन्सीलाई चाहिँ युटिलाइज गर्न सक्ने। हामीले धर्मको नाममा चाहिँ हामी खालि पूजापाठ गरेर हाम्रो समय व्यतीत गर्ने।
एउटा अन्तिम प्रश्न, अहिले सरकारले विकास र समृद्धि भनिरहेको छ, स्थानीय तहमा नि काम गर्नु परेको छ, प्रदेशमा नि काम गर्नु परेको छ, साधन स्रोत त राज्य सञ्चालन गर्न चाहिन्छ, लगानी बढाउनु पर्ने अवस्था छ र व्यवसायिक जगत करको दायराबाट भाग दिने होइन, इन्फर्मल इकोनोमी बढ्ने र विदेशतर्फ पैसा पलायन हुने अवस्था त यो अहिले अवस्थाले देखाएको कारण।
भन्नुहोस्। होइन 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 होइन, एउटा कुरा नवराज, मैले टोकेँ तपाईँलाई। इन्फर्मल इकोनोमीलाई कन्ट्रोल गर्ने सरकारलाई हामी सहयोग गर्न तयार छौँ। कुनै पनि बेलामा 12 बजे राति भए पनि हामी त्यस कुरामा सहयोग गर्न तयार छौँ। जहाँसम्म तपाईँले भन्नुभयो, हामी नेपाल उद्योग वाणिज्य महासङ्घ सरकारले गरेका नीति नियम जुन व्यवहारिक नीति नियमलाई पूर्ण समर्थन गरे। व्यवहारिक नीति नियममा केही परेका अप्ठ्याराहरूलाई चाहिँ सरकारले चाहिँ एफएनसिसीको कुरा नसुन्ने, यसरी पनि हुन्छ।
तर तपाईँ भन्दै हुनुहुन्छ कि व्यवसायिक जगत पनि मिलेर भ्रष्टाचार बढ्यो भन्दै हुनुहुन्छ भने व्यवसायिक जगतलाई पनि सिस्टममा त ल्याउनु पऱ्यो नि त।
हामीले सुन्नुहोस्, हामी के भन्छौँ, होइन सुन, मैले व्यवसायी जगतलाई कानुनी रूपमा सिस्टममा ल्याउने दायरामा हामी सहयोग गर्न तयार छौँ सरकारलाई, तर सरकारलाई थाहा हुँदाहुँदै पनि उसले चाहिँ त्यो कानुनी प्रक्रिया किन नअपनाएर त्यसलाई चाहिँ पक्रिन सकेको? त्यो इन्फर्मल इकोनोमी जसले चाहिँ कन्डक्ट गरिरहेको छ त्यसलाई पक्र्न किन नसकेको? हामी व्यवसायीको त्यस्तो व्यवसायीलाई हामी चाहिँ त्यस पक्षधरमा केही पनि बोल्दैनौँ।
अब जिल्ला उद्योग नगर वाणिज्य सङ्घ के भिसिटिएसको विषयमा आन्दोलनमा उत्रिन्छ त?
एउटा कुरा सुन्नुहोस्, आन्दोलनमा उत्रिने नउत्रिने त्यो सबै मेरा जिल्ला नगरका साथीहरूको विचारले म चाहिँ निर्णय कुरा भन्छु, अहिले भन्दिनँ म। तर एउटा कुरा मैले चाहिँ विनम्रतापूर्वक चाहिँ अनुरोध गरिसकेको छु दुईवटा कुरामा। यसमा र तपाईँको एउटा 1000 रुपियाँको चाहिँ कम के अरे लेबरलाई पनि प्यान लिनुपर्ने विषयमा हाम्रो छलफल भइरहेछ। हामी दुइटै विषयमा बृहत रूपमा छलफलमा छौँ र मङ्गलबार हाम्रो परिषदको मिटिङ छ। त्यो परिषदको मिटिङमा साथीहरू आउनुहुन्छ, परिषदको मिटिङमा निर्णय गर्नुहुन्छ, त्यसपछि हामी एउटा राष्ट्रिय भेला गर्छौँ, त्यसपछि मात्रै हामी कुनै निर्णयमा पुग्छौँ। अहिले म के भन्न सक्दिनँ त्यसको बारेमा। तर
आशा गरौँ निजी क्षेत्र पनि सरकारले भनेको नीति नियममा आउनुहुन्छ।
एउटा कुरा, हामी सरकारलाई सहयोग गर्नको लागि तत्पर भएरै भिसिटिएसको प्रणाली राम्रो छ भनेर हामीले भन्या हो। त्यसमा अहिले सुरु गर्दाखेरि दुईवटा पोइन्टबाट सुरु गरौँ भनेर हामीले नै सुझाव दिएको हो। हामी उहाँले भने होइन, हामीले सुझाव दिएको, तपाईँ चाहिँ इन्ट्री पोइन्ट बनाउनुहोस् कस्टमलाई, इन्ट्री पोइन्ट बनाउनुहोस् तपाईँ उहाँलाई, र अहिले प्र्याक्टिकल जुन समस्याहरू त्यसलाई दूर गर्नको लागि केही समय दिनुहोस्, त्यसपछि चाहिँ हामी अगाडि बढ्न सक्छौँ भनेको छौँ।
हस्,
अब अगर गरेन सरकारले भने हामी त्यसमा छलफलमा परेर के पछि निर्णय हुन्छ साथीहरूको विचारले हामी भन्छौँ। अहिले त भन्दिनँ म केही पनि।
समयको लागि धन्यवाद तपाईँलाई।
Thank you very much. Thank you.
दर्शकवृन्द, नियमित आर्थिक कार्यक्रम बीज टकमा आज हामीले सरकारले ल्याएको भिसिटिएस प्रणालीको बारेमा निजी क्षेत्रको अपेक्षा अथवा धारणा, सहयोग वा असहयोगको बारेमा कुराकानी गऱ्यौँ र मौद्रिक नीति कति व्यवहारिक छ भन्ने कुरा पनि राख्यौँ र आर्थिक वर्षमा कति खर्च हुन सक्यो या सकेन भन्ने कुरा छ र भिसिटिएस अथवा सरकारले ल्याएका नीति नियममा निजी क्षेत्र र सरकारबीच किन असमझदारी बढिरहेको छ भन्ने विषयमा हामी यस्ता विषयवस्तुलाई आगामी कार्यक्रममा नि उठाउनेछौँ। आज हामीसँग हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान। उहाँ भिसिटिएसका बारेमा नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यदलमा समेत रहिरहनु भएको छ। यति बेला नियमित प्रस्तुति बीज टकको समय पुरा भएको छ।
मेरो नेतृत्वमा छ नि।
हामी बिदा माग्छौँ। नमस्कार।